नमस्कार अनि स्वागत छ विद्यार्थी भाइबहिनीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको लागि आज नै 2081 साल 11 महिना कति गते 25 गते इङ्ग्लिस विषयको नमुना इक्जाम भयो क्लास 9 को, जसमा समय 3 घण्टा थियो र 75 पूर्णाङ्क थियो र पास 30 मार्क 30 मा 5 पास हुनेछ। यसमा जुन चाहिँ सखुवानकार कटी रुरल सखुवानकार कटीमा भएको थियो है इक्जाम, त्यसको म आज इङ्ग्लिस विषयको प्रश्नपत्र लिएर आएको छु। र यो भिडियोभन्दा अगाडि त्यो भिडियोमा म तपाईहरुलाई इङ्ग्लिस सब्जेक्टको क्लास 9 को इङ्ग्लिस विषयको नमुना प्रश्नपत्र लिएर आएको थियो। त्यस विषयमा म तपाईहरुलाई मोडल क्वेसनमा हेरेको थियो। रिक्सा राइडको म तपाईहरुलाई त्यस भिडियोमा बताइदिएको थियो। त्यो इम्पोर्टेन्स हो, भिभिआई क्वेसन हो, त्यो मैले बताएको थियो। यसमा पनि त्यो पनि त्यही क्वेसन यसमा आइसकेको छ। त्यस कारणले तपाईहरु यस्तै भिडियो चाहनुहुन्छ भने मेरो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। विद्यार्थी भाइबहिनीहरू क्वेसनतिर लागौँ, कस्तो खालको क्वेसन सखुवानकार कटीमा सोधेको थियो है इङ्ग्लिस विषयको। एक नम्बर रहेको छ प्यासेज रहेको छ, जुन चाहिँ पोएम रहेको छ रिक्सा राइडको, तपाईहरु हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर यसको क्वेसनहरू तपाईहरु हेर्न सक्नुहुन्छ। एक नम्बरमा म्याच the following रहेछ, टाइड, स्यान्डबार, डिम, फेस, फन, जुन चाहिँ टाइडको हुन्छ rising of water in the sea हुन्छ, जुन चाहिँ तपाईहरु यहाँ हेराइदिन्छु म तपाईहरुलाई। टाइडको हुन्छ यो हुन्छ है। अनि स्यान्डबारको हुन्छ, तपाईहरु यहाँ हेरिरहेछौँ स्यान्डबारको यो हुन्छ। त्यस्तै डिमको हुन्छ यसरी तपाईहरु हेरे। त्यस्तै फिसको मग, डिमको डार्क, फनको इन्जोय हुन्छ है। त्यस्तै गरेर बी नम्बरमा he rickshaw puller is slim the and smart, तपाईहरु यो आफै लगाउनु होला है, यो सजिलै छ। बी नम्बरमा the poet is happy or reading in rickshaw. त्यस्तै सीमा rickshaw puller is pulling his rickshaw for fun. डीमा his skin is smooth. Ema his rickshaw does not go beyond the cathedral भनिन्छ है। तपाईहरु यसरी हेर्नुभयो, यस्तो खालको क्वेसन आएको थियो। त्यस्तै सीमा रहेको छ एन्सर the following question है। यसमा भनेको छ what is the poem about. तपाईहरु आफै यसमा पढ्दै म तपाईहरुलाई क्वेसन हेराइदिन्छु, जुन चाहिँ म मोडल क्वेसन बनाएको थियो त्यसबाट धेरैभन्दा धेरै क्वेसनहरू मिल्यो, त्यस कारणले म तपाईहरुलाई हेराइदिन्छु। र धेरैजना कमेन्ट गरेको थियो, सर इक्जाम भइसकेपछि कुनै कुनै स्कुलको तपाईहरु सर कुनै कुनै स्कुलमा तपाईहरुको गाउँमा स्कुलमा इक्जाम भएको कक्षा 9 को त्यसको पनि भिडियो बनाइदिने है, इक्जाम भएको पत्रको पनि। त्यस कारणले आज यस भिडियो लिएर आएको छु है। सीमा तपाईहरु हेऱ्यो। त्यस्तै दुई नम्बर पनि प्यासेज रहेको छ, यो लङ प्यासेज रहेको छ है। एन्सर सजिलै सजिलै छ, प्यासेज पनि सजिलै छ यो है। कक्षा 9 मा धेरै धेरै सजिलो छ क्वेसन यसमा दिएको छ। र एमा रहेको छ राइट ट्रु अर फल्स, यसमा पनि ट्रु अर फल्स सोधेको छ। बी नम्बरमा एन्सर the following, त्यस्तै गरी सी नम्बरको प्यासेज पनि रहेको छ। यो प्यासेज पढेर फेरि यसको एन्सर रहेको छ, एन्सर the following question. यसमा पनि ए नम्बरको 5 नम्बरमा रहेको छ 5वटा एन्सर क्वेसन। बी नम्बरमा ट्रु फल्स रहेको छ, जुन चाहिँ 4वटा छ, एदेखि डी तक, डीसम्म। त्यस्तै गरेर सीमा रहेको छ म्याच the following, जोडा मिलाउनुहोस् भन्नुभएको छ, जुन चाहिँ 3वटा रहेको छ, रिफसेट, डिफिस, डिसमिस। त्यस्तै 4 नम्बरमा रहेको छ read the following alternative answer and answer the question that below भनेको छ, welcome. त्यस्तै यो कति नम्बर थियो, यो चाहिँ 4 नम्बर थियो है। त्यस्तै 4 नम्बरको एतिर यो पढेर अनि यसको उत्तर 4 नम्बरको एमा पनि भनेको छ, यसमा भर्नुहोस् सिमिलर मिनिङ है। त्यस्तै बी नम्बरमा भनेको छ B number fill in the blanks भर्नुहोस्, फिल इन the खाली ठाउँमा भर्नुहोस् भनेको छ। त्यस्तै सी नम्बरमा क्वेसनको उत्तर दिनुहोस् भन्नुभएको छ। त्यस्तै डी नम्बरमा भनेको छ अपोजिट मिनिङ, यसको विपरीतार्थी, यसको अपोजिट है, यसको उल्टो मिनिङ भन्नुभएको छ। त्यस्तै गरेर 5 नम्बर भन्छ indicate that the central school died in a road accident. Road एक्सिडेन्टमा भइसकेको छ एउटा स्टुडेन्टको मृत्यु भइसक्यो, त्यसको बारेमा कङ्ग्रेचुलेसन लेख्नुहोस् भन्नुभएको छ। तपाईँहरू लेख्नुहोस् होला है, सरी कङ्ग्रेचुलेसन होइन, म्यासेज अफ कन्डोलेन्स भन्नुभएको छ लेख्नको लागि है। त्यस्तै गरेर 6 नम्बरमा भनेको छ write a readable story, story लेख्नुहोस् भन्नुभएको छ। यसमा स्टोरी दिएछ, स्टोरीको यसमा दिइसकेछ, यसलाई अरू विस्तृत रूपमा लेख्नुहोस् भन्नुभएको छ है। 7 number write some rules and regulation, examination हलको बारेमा केही 4-5वटा रुल्स एन्ड रेगुलेसन लेख्नु होला है। यसमा 5 मार्कको छ भने 5वटा लेख्नु होला, बढीमा 5-6वटा लेख्नु होला, तर 5वटा लेख्नै पर्छ है। त्यस्तै गरेर 8 नम्बरमा write an essay on smartphone। यो स्मार्टफोन धेरै हलुक छ, स्मार्टफोनको यसैमा छ, स्मार्टफोनको बारेमा यसैमा दिएको छ है, जहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ स्मार्टफोनको बारेमा है। यो सबै त स्मार्टै फोनको बारेमा 2 नम्बर जुन चाहिँ 2 नम्बरको प्यासेजमा दिइसकेको छ। त्यस्तै गरेर म तपाईँहरू भनेको थिएँ, अघि नै भनेको थिएँ क्वेसनहरू सजिलै आउँछ। रिड the following passage भनेको चाहिँ smartphone have become an important aspect of everybody life भनेको छ। यो चाहिँ यो सबै तपाईँहरू लेख्छ भने 150 वर्डसम्म भनेको छ, 150 वर्डसम्म तपाईँहरू यहाँसम्म तपाईँहरू जति लाग्छ 150 वर्ड यसबाट छनौट गरेर तपाईँहरू लेख्न सक्नुहुनेछ है। त्यस्तै गरेर अब 9 नम्बरमा भन्छ reproduce the following sentence indicates। यस ब्राकेटमा दिएको सेन्टेन्सहरूमा के भनेको छ, ब्राकेटमा भनेको छ नि कि ए नम्बरमा भनेको छ करेक्ट ट्याग बनाउनुहोस् भनेको छ। त्यसै बी नम्बरमा when question भनेको छ, तपाईँहरूले बनाउनु होला है, नेगेटिभ कल्स when. त्यस्तै सी नम्बरमा नेगेटिभ भनेको छ, त्यो नकारात्मक है, यसलाई नकारात्मक बनाउने नेगेटिभ बनाउने। त्यस्तै गरेर डी नम्बर इन्ट्रोगेटिभ भनेको छ, त ई नम्बरमा प्यासिभ भोइस भनेको छ, इएफ नम्बरमा इन्डाइरेक्ट स्पिच भनेको छ है। त्यस्तै गरेर लास्ट क्वेसन आजको लास्ट 10 नम्बरमा रहेको छ, चुज the correct words. यसमा अप्सन दिएको छ, यसबाट तपाईँहरू करेक्ट वर्ड छनौट गरेर अंश दिएर यसमा कति यसमा के हुन्छ, वाज हुन्छ वा वेयर हुन्छ, इज हुन्छ। जस्तै म एउटा हेराइदिन्छु, यसमा वाज हुन्छ है, यसमा वाज हुन्छ, अरू सबै तपाईँहरू भर्ने है। ल त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कुनै पनि भिडियो हेर्छ त्यसमा तपाईँहरू जस्तै म अघि नै लिएर एउटा भिडियो लिएर आएको थियो, जुन चाहिँ क्लास 9 को इङ्ग्लिस विषयको नमुना प्रश्नपत्र मोडल क्वेसन लिएर आएको थियो। त्यसमा धेरैजना कमेन्ट गरेको थियो, सर भोलि मेरो नेपाली इक्जाम छ क्लास 9 को नेपालीको, त्यस्तै धेरैजना म्याथको, कोही इकोनोमीको, धेरैजना कोही एकाउन्टको, सबै विषयको धेरैजना सोधिरहेको थियो, यसको पनि भिडियो बनाइदिनु, नमुना प्रश्नपत्र मोडल क्वेसन लिएर आउनुहोस् है। तपाईँहरू किन हेर्दैनौ त्यस भिडियोको? तपाईँहरू डिस्क्रिप्सनमा हेर्नु न, क्लास 9 को इङ्ग्लिस मोडल क्वेसनको डिस्क्रिप्सन तपाईँहरू हेर्छौ नि, त्यसमा म म्याथ विषयको, अर्थशास्त्र, इकोनोमिकको, इकोनोमिक म्याथ, जस्तै हामी इङ्ग्लिसमा म्याथ है, गणितलाई म्याथ भनिन्छ इङ्ग्लिसमा म्याथको, अनि एकाउन्ट्सको है, यस्ता धेरै विषयहरूको, विज्ञानको अनि सामाजिक स्वास्थ्य सबै विषयको म त्यसको नमुना प्रश्नपत्र लिएर त्यसमा हालिदिएछु त्यसको लिङ्क, किनभने तपाईँहरू सजिलो हुन्छ हेर्नको लागि है, तपाईँहरू हेर्न सक्नुहुनेछ है विद्यार्थी भाइ। अब तपाईँहरू पत्ता चलिसक्यो, म सबै विषयको नमुना प्रश्नपत्र म अपलोड गरिसकेको छु र कुनै कुनै विषयको छुटेको होला कमेन्ट गरिदिनु होला, म त्यसको पनि बनाइदिनेछु। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै, धन्यवाद, जय नेपाल।